दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिवान टेलिभिजन, साथमा छु म चेतन ओले। म यति बेला दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 को यो डुर्रा भन्ने स्थानमा आइपुगेको छु। यहाँ एकदमै पनि मिठो स्वर भएका एकजना दाई हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ गरी भन्ने कुरा मैले सुनेको थिएँ र त्यसैको आधारमा म उहाँ समक्ष आएर उहाँसँग केही कुराकानी गर्ने कोसिस गरिरहेको छु। कस्तो गाउनुहुन्छ त उहाँसँगको रमाइलो कुराकानी अनि उहाँको प्रतिभालाई आज मैले तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा गएर राखिदिनु होला, के भन्न चाहनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। अब म उहाँसँग कुराकानीमा जोडिन्छु। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
बुद्धि विवश मायाको प्यासी।
बुद्धि विवश मायाको प्यासी। आराम हुनुहुन्छ?
एकदमै आरामै।
पछिल्लो समय आजभोलि यो लकडाउनको अवस्था छ होइन, यो अवस्थामा यो समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ र दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
यो पछिल्लो समय भनेको अब यस्तै त हो नि, गाउँघरमा अब घाँस दाउराहरू गर्ने, मेलापातहरू गर्ने, त्यही त हो नि, गीतहरू गुनगुनाउने त्यही हो।
घरायसी काममै आबद्ध हुनुहुन्छ अनि मेलापात गर्नुहुन्छ, वनपाखा गर्नुहुन्छ र गीतहरू पनि गुनगुनाउनुहुन्छ होइन। तपाईँले एकदमै राम्रो गीत गाउनुहुन्छ अरे भन्ने कुरा हामीले सुनेका थियौँ र त्यसैको आधारमा हामी यहाँसम्म आइपुगेका छौँ। कस्तो गाउनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ अरे भन्ने कुरा सुनेका थियौँ नि त हामी त।
खै अब त्यो त सुन्ने श्रोताहरूले नै अब भर पर्ने कुरा हो। अब खै म हल्का गाउँछु, त्यस्तो नराम्रो पनि गाउँदैन, त्यस्तो राम्रो पनि गाउँदैन।
ठिक ठिकै गाउनुहुन्छ होइन। ठिक छ, हाम्रो ढिला नगरिकन तपाईँको मुखबाट एउटा गीत सुनिहाल्छौँ सुरुमै।
ल म सुरु गर्छु है। तिम्रै भरमा पर्छु म बाँच्ने मुटुमा, अरू कोहीलाई नराख मायालु, तिमी बिना म त तर्पी तर्पी मर्छु। तिमी बाहेक कसैलाई मन दिन्न, तिमी बाहेक म बाँच्न सक्दिन, तिम्रै भरमा पर्छु म बाँच्ने मुटुमा, अरू कोहीलाई नराख मायालु, तिमी बिना म त तर्पी तर्पी मर्छु।
तिमी बिना म त तडफी तडफी मर्छु। एकदमै पनि यस्तो भएकै हो र तपाईँलाई?
त्यस्तो भएको होइन, खासै गीत मलाई अलिकता सोलो खालको गीत मनपर्छ, त्यही भएर।
सोलो खालको गीत मनपर्छ र तपाईँले गीत गुनगुनाउनु भयो होइन। तपाईँको ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि कतिजना हुनुहुन्छ, तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ?
मेरो घर परिवारमा भन्दाखेरि अब एउटा दाइ हुनुहुन्छ, दाइ अलग भइसक्नु भएको छ। दुईवटा दिदी हुनुहुन्छ, दिदीहरू पनि अब बिहे भएर गइसक्नु भएको छ। हामी यतिखेरको क्रममा भन्दाखेरि अब बाबा मम्मी म, हामी तिनजनाको परिवार छौँ।
बाबा मम्मी अनि तपाईँ हुनुहुन्छ, तिनजनाको परिवार हुनुहुन्छ होइन। तपाईँको जन्मस्थल भन्नुपर्दाखेरि कहाँ हो?
मेरो जन्मस्थल भन्दाखेरि त मेरो त अब घर त नेपालमै पऱ्यो, तर जन्मस्थल भनेको मेरो बाहिर नै भएको थियो।
बाहिर भन्नाले?
बाहिर भन्दाखेरि कतारतिर भएको थियो।
तपाईँको जन्मस्थान कतार हो, हाल चाहिँ नेपाल आउनुभएको छ। कस्तो तपाईँको बुवा आमाहरू कतारमा नै बस्दै आउनुभएको थियो पहिले?
मेरो बाबुआमाहरू बाहिर बस्नुहुन्थ्यो। बाहिर बस्दाखेरि अब फ्यामिलीमा जानुभएको थियो दुवैजना। दुवै जाँदाखेरि म कतारमै जन्मेको थिएँ।
कतारमै जन्मिनु भयो होइन। यिनी कुरालाई बाँकी कुरा पछाडि जोड्दै गरौँला। हाम्रो दर्शक श्रोताहरूले पनि प्रतिभाको नै अपेक्षा गर्नुभएको हुन्छ। त्यो भए भन्नाले हामी गीत सुन्छौँ हामी तपाईँको मुखबाट।
ल म सुरु गर्छु है। देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर।
कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। एकदमै पनि मार्मिक गीत गाउनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू के छ तपाईँको भन्नुपर्दा तपाईँले पेसाले के काम गर्नुहुन्छ?
पेसाले गर्दाखेरि यतिखेर म अब खाली नै छ, त्यस्तो खासै छैन है। अब घरमा बाबा मम्मीहरूले खेती किसानी गर्नुहुन्छ, त्यसैमा म पनि बाबा मम्मीहरूलाई सहयोग गर्ने, अनि पछि त्यही त हो नि गीत सङ्गीतहरू गुनगुनाउने, अनि दुई चारवटा कोही अब आउनुहुन्छ तपाईँहरू जस्तै अब इन्टरभ्यू लिनु पऱ्यो भन्नुहुन्छ, कतिपयलाई अब समय मिल्दासम्म हुन्छ भन्छु, कतिपयहरूलाई अब 2-4 दिनपछि गरौँला भन्छु। अब यस्तै त हो नि गाउँघरमा खेती किसानी अब सबैतिर हेर्नुपर्छ।
एउटा तपाईँ बाबा मम्मीहरूलाई सघाउँदै आउनुभएको छ होइन, घरायसी काममै आबद्ध हुनुहुन्छ, खेती किसान गर्नुहुन्छ। तपाईँ विवाहित हो कि अविवाहित?
म त अविवाहित नै हो।
अविवाहित नै हुनुभयो। कति वर्षको हुनुभयो तपाईँ अहिले?
यतिखेर अब किनकि अब वर्ष अब सोधिहाल्नु भयो, अब वर्ष यतिखेर नभनौँ किनकि अब कुनै दिन भनौँला।
अहिले नभन्ने होइन, त्यो कुरा गोप्य रहन्छ तपाईँको। अनि तपाईँले एउटा एल्बम पनि निकाल्नु भएको छ अरे भन्ने कुरा सुनेका थियौँ हामीले होइन, अनि हो?
हजुर एकदमै।
एल्बम निकाल्नु भएको छ अरे, सो गीत हामीले सुन्न सक्छौँ?
त्यो गीत सुन्न सकिन्छ। अलिकति अब रुगाखोकी नै लागेको छ किनकि यो गीतमा अलिकति हाई म पनि जानुपर्छ, अलिकति कता कता पुग्नुपर्छ के, घोराइदेखि तुलसीपुर, तुलसीपुरदेखि कता नारायणपुर पुगेर फेरि बिचमा तुलसीपुर आउनुपर्छ। अलिकति गाह्रो त गाह्रो नै हुन्छ, त्यही पनि म गाउने प्रयास गर्छु है त।
प्रयास गर्नु न, अब आफैले गाएको गीत हो होइन, प्रयास गर्नुहोस् न है।
ल म गाउँछु, सुरु गर्छु। हे पिरतीमा धम्की र दबाब, मलाई सधैँ तिम्रै भो भाव, रोयो यो मन रुनु, तिमी त मायालु सधैँ खुसी हुनु।
रोयो यो मन रुनु, तिमी त मायालु, सधैँ खुसी हुनु। एकदमै पनि राम्रो गीत गाउनुभएको रहेछ। ठिक छ, हाम्रो कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 यो डुर्रा भन्ने स्थानबाट एकजना दाईको प्रतिभालाई तपाईँहरूको माझमा प्रस्तुत गरेका थियौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँको मनमा जस्तो लाग्छ हेर्दै जाँदाखेरि त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन अवश्य पनि नभुलिदिनु होला भन्न चाहन्छु। र मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा यस्ता यस्तै नयाँ नयाँ प्रतिभाहरूको साथमा तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेको बसाइबाट म चेतन ओली पनि आज्ञा चाहन्छु। धन्यवाद।